हामी डिस्कस गर्नेछौँ 5S methodology, यसको कन्सेप्ट, फङ्सन्स र बेनिफिट्सहरू। ओके, now 5S methodology भनेको चाहिँ के हो र यसको पर्पोज एन्ड कन्सेप्ट चाहिँ के छ भने चाहिँ हामीले वर्क प्लेस होस् या अथवा वर्कसप होस्, यसमा smooth functioning and better workmanship and easiest working environment maintain राख्नु। ओके, 5S चाहिँ एउटा जापानिज वर्ड हो, जुन जापानमा यसलाई एडप्ट गरेको उनीहरूको वर्क कल्चरमा, जसमा हामी त्यसलाई भन्छौँ सेरी, सिटोङ, सिचु, सितुसु अनि सित्यु। यो इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ यसलाई भनिन्छ sort, set in order, sign, standardize and sustain. Okay, now let's discuss about the first S, sort. Means what you do not need and keep what you need. Means जुन चिज हामीलाई चाहिएको छ वर्कसप अथवा वर्क प्लेसमा त्यो चिज राख, जुन चिज चाहिएको छैन त्यसलाई सर्ट आउट गर। Means remove all unwanted items or unnecessary items. यो चाहिँ भयो एउटा गाइडलाइन्स अफ सर्टिङ। यसले चाहिँ के बेनिफिट दिन्छ भने चाहिँ डिफेक्टिभ पार्ट्सहरू भयो, स्क्रैप भयो, त्यसलाई साइडलाइन गरेर राख्नु। So next is set in order. Set in अर्डरले चाहिँ के बुझाउँछ भनेपछि the place for everything and everything in its place. हरेक चिजको आफ्नो जग्गा हुन्छ र आफ्नो जग्गामा हरेक चिज बसेको हुन्छ। यसको मेन काम चाहिँ के भने after use put back in order अथवा एरेन्ज प्रपरली। यसको मेन बेनिफिट छ eliminating a searching time, space saving and work efficiency बढेर जान्छ। Okay, next is sign. Sign means a cleanliness. हाम्रो वर्कसप सराउन्डिङमा फ्रन्ट होस्, रियर होस्, टप, बटम, साइड, सब workshop surrounding we should keep in neat and clean, so it make a tidy environment. So main benefit चाहिँ यसको के छ भने चाहिँ इजी टु इन्सपेक्सन्स र अब्जर्भेसन गर्नु सकिन्छ। And fourth S is standardize. स्ट्यान्डर्डाइजले चाहिँ के गरिन्छ त भने चाहिँ स्ट्यान्डर्डाइजले चाहिँ एउटा हामीले कलर कोड गरेर त्यसलाई प्लेसलाई एलोटेट गरेको हुन्छ, जोन एलोटेट गरेको हुन्छ, एरिया बनाएको हुन्छ, रेस्पोन्सिबिलिटिज दिएको हुन्छ and rules and routines plus workmanship, better workmanship smooth राख्नुको लागि। र यसले अर्को काम पनि गरिन्छ to maintain all the 3 S which is mentions above. So यो चाहिँ भयो fourth S, standardize. The next is a sustain. सस्टेनले चाहिँ के गरिन्छ त भनेपछि चाहिँ it is a self discipline. The self disciplines means a sustain in the work place by using a standard process. अब यसमा हामीले धेरै चिजहरू डिभाइड गरेर डेली मोनिटरिङ गर्नु, जोनल वाइज यसलाई कम्युनिकेसन्स गर्नु, पिरियडिक मेन्टेनेन्स, अडिट अनि कतिवटा राम्रो वर्कम्यानसिपलाई रिवार्ड दिने काम पनि गरिन्छ यो सस्टेनले। यो थियो complete 5S methodology. Now we are going to discuss about a overall benefit of 5S. जस्तै यसमा zero waste, less cost of charge, time reduction, improve and more productivity, safety, better utilize of main work. यो कम्प्लिट थियो एउटा overall benefit of 5S। यो हरेक कर्पोरेट सेक्टर वर्कसपमा, वर्क प्लेसमा कम्पनीको कन्सर्न पर्सनले डेली मिटिङमा डिस्कस गर्छन् र यसले स्मुथली वर्कसपलाई रन गराउनुमा हेल्प